र कैयौँ शहीदहरूको नयाँ पुस्तामा उपस्थित हुनुभएका यस गाउँका उम्मेदवार नेपाली काङ्ग्रेसका तर्फबाट उपस्थित भएका जितनारायण थापा र सोमराज काफ्ले लगायत हाम्रा यस क्षेत्रका सम्पूर्ण साथीहरू र नेपाली काङ्ग्रेस मात्रै होइन, यो नेपाललाई, प्रजातन्त्रलाई र भोलिको भविष्य समेतलाई जिम्मेवारीमा लिएर यो देश चलाउँछौँ या आफ्नो स्वाभिमानलाई, प्रजातन्त्रलाई सुरक्षित गर्छौँ भन्ने उपस्थित हुनुभएका यहाँ सम्पूर्ण महानुभावहरू, आज नेपालमा चुनाव हुँदैछ र हामी सबै ठाउँमा धेरै मान्छेहरूले हिजो गाउँ 20 वर्ष पछाडिको चुनाव हुँदैछ भन्दैछौँ। 20 वर्ष पछाडिको होइन, यो नेपालको अत्यन्त नयाँ र साँच्चै लोकतन्त्र गणतन्त्रको सहज उपस्थितिका निम्ति हामीले यहाँ आज चुनावमा उपस्थित हुँदैछौँ। र नेपाली काङ्ग्रेसले आफ्नो इतिहास, गौरवमय इतिहास, प्रजातन्त्रको, राष्ट्रियताको, समाजवादको, नेपाली जनताको मुख खोल्ने जो इतिहास छ, अझ समृद्ध नेपाल, सम्पन्न नेपाल निर्माण गर्नका निम्ति यहाँ अहिले आफ्नो प्रतिनिधिका रूपमा नेपाली काङ्ग्रेसका जितनारायण थापा, जो तपाईसँग दिनैपिच्छे निरन्तर तपाईँको मालिक होइन, तपाईँको साथी भएर हिँड्नेछन्, हिँड्नका निम्ति उपस्थित गरिएको छ। त्यसै गरी सम्पूर्ण त्यो टिम।